हेलो साथीहरू, सेवा नमस्ते, गुड मर्निङ। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला। हामी पनि यता सबजना एकदमै आराममा छौँ। अनि हिजो चाहिँ हामी 2 बजीतिर आइपुगेको थियौँ यहाँ। अनि त्यहाँदेखि यताउता के के घर कोठाहरू सफा गर्दा भिडियो चाहिँ खिचिँदैन। अनि अहिले चाहिँ बिहानै उठेर भिडियो स्टार्ट गरिरहेको छु। अनि म चाहिँ पर अब हाम्रो पर वस्तु छ अरे लुबेमा, अनि म चाहिँ घाँसहरू काट्छु, त्यता जानु लागेको। आजको भिडियो के कस्तो हुन्छ हस् त हेर्दै गर्नु होला। एउटा मात्रै दुम्सिलो निक्ल्यो रहेछ बच्चा त।
भनेको दिनमा साह्रै हेर्नु हुँदैन, यसकोमा एउटा निस्केछ। अब त यो भयो, पोथी निस्किन्छ भने लाखेर माउ मास्नु हुँदैन, पोथी निस्किँदैन। कालो निस्केको छ एउटा, पोथी हुन्छ कि
ए यो त भाले रहेछ नि।
भाले त नि। अस्ति पनि उनी कान्छाले आमा लोकल कुखुरा छैन मारिखानु भन्यो, त्यो दुम्सी भएको छ मारिखानु।
ए सानो रहेछ। बुची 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 अँ छिट। यहाँ हाम्रो सुँगुर सेट। यहाँ चाहिँ कति रहेछस्? त्यत्रो रहेछस्, यत्रो रहेछ मम्मीको सुँगुर। पारी जानुपर्ने छ म चाहिँ गोठ। कस्तो राम्रो पानी पनि परिरहेको छ। आहा, रोटै रोट जाँदैछु म। बाबा अगाडि अगाडि जानुहुँदैछ। झर्ना झर्ना साथीहरू, कत्रो ठुलो खोला बढेको हेर्नु कि। पानी आएर बाटै बाटो। यहाँ चाहिँ लक्कडी झारेको रहेछ नि। अनि चाहिँ यहाँ चाहिँ जुन बाबा माथि पुगेको रहेछ। यो बाटो जानुपर्ने हुन्छ। हाम्रो बाबाले चाहिँ त अगाडिको बिरुवा लाउनु भएको रहेछ।
बाबाले यता नि अलैँची लाउनु भयो रहेछ। बाटै चिन्दै छैन, यता चाहिँ रहेछ हौ। यता हौ यता भन्नुभएको छ बाबाले चाहिँ। त्यसको बिरुवा अनि अलैँची लगाउनु भएको रहेछ। यहाँ इस्कुसहरू के साह्रो फलेको। अब म पछि भुचुर फर्किँदा इस्कुस लान्छु। के साह्रो इस्कुस फलेको क्या आमा। पछि भुचुर जाँदा त लान्छु म, काका दिनेश काका गाडी बोरा एक बोरा राख्दै खान्छु नि। यता फेरि यत्रो यत्रो इस्कुस। के गरेको तिमीहरू? उति त चाहिँ चुच्चे रहेछ यहाँ बोडी। कस्तो आनन्द ठाउँ क्या यहाँ चाहिँ। अब घाँस खुवाइदिन्छु।
सबै नै लगाइदिनुपर्छ।
सबैमा लगाइदिनु, डल्दैन डल्दैन।
डलोस् डलोस्, छिटै लगिहाल्छ गोरुहरू। यहाँ काटेर त्यो खुवाइ पठाएर उसको त्यो खाइसकेको सरखारू थियो होला, त्यो गोबर पुर्नुपर्ने थियो। सोटा काटेर ओछ्याइदिने बेला भरे अबेला खाइन्छ।
ल साथीहरू, मैले चाहिँ घाँस खुवाइसकेँ। अब घाँस काट्नु पर्यो।
यहाँ मकै मुसाले खाएकोमा मुसाले दिएको होला आउँछ भनेर।
गुर्बेले त सर्पा ए ऊ खान्छ होइन मुसा, गुर्बेले के भ्याकुताहरू खान्छ होइन,
के गर्छ
भ्याकुताहरू खान्छ होइन।
सबैले नै भ्यागुता मुसा खान्छ नि सर्पले त। भ्यागुता मुसा पाहा भएन उता पिल्सी मऱ्यो यिनीहरू यति। यो पनि राम्रो आएन बोट। लगाइदिउँ। तिनीहरू सर्दैन कहाँदेखि यो काँक्रा भित्र छ, अहिले भएन। नकुटी मर्दैन। गुर्भे सर्पा
मरेको छैन रहेछ अझै। यसको जोरी कता छ अब? घाँस हामीले चाहिँ काटिसक्यौँ, अब अलिक काट्नु पर्ने हो कि घरतिर जान्छु। पल्लो छेउबाट काट्दैन होला कि बाबाले।
यहाँ छैन तल घाँस मार्दै गरेको।
कोदालीको उसले दिनु न पासोले।
ए आँखा जोगाइ
उसको अन्डा हो यो।
यसको गु होला। ऊ
लाग्यो त मकै भाँच्ने हुन्थ्यो परको त सुक्थ्यो मकै।
मकै खान्छ भने ल जाऊ, त्यो भाँचेको।
ल साथीहरू, हामी चाहिँ घाँस काटिसकेर हिँड्यौँ घर।
आग्रा लगेन आग्रा
हजुर लगिन होस् भोलितिर। पर खोलामा नलानु, त्यहीँ छोड्नु
ढोका अँ त्यहीँ छोरा यो ढोका यो पानी भरेर गोरुहरू आउनुपर्छ।
हुन्छ।
तर
बाबाले चाहिँ मेसिन ल्याउनु हुने अरे बाटो टोलाउनुको लागि, अनि पर्खिनु भयो। त्यो डुकुलो हाल्दैछु भरे गोरुहरूलाई पानी लिएर आउने। अन्त पानी लाने ठाउँ बनाउनु भएको रहेछ धारा। अनि मैले चाहिँ डुको यहाँ छोड्छु। मैले ज्याकेटको टोपी पनि भित्र पसेको रहेछ। ल हिँड्ने योभन्दा खतरा फ्याँका सामा खोलामा छ। पछितिर समय मिल्यो भए जानु पर्यो भनेको।
यो तपाईँको क्यामेराको पो यो कान्छीको कहाँ खसाएको?
मेरो होइन, रोजनको होला, नानीहरूले निकालेको। अलि तपाईँ के गरेको होला। बारी ट्याङ्कीहरू अलिअलि ट्याङ्कीमा चाहिँ कुहिरो लागेको रहेछ। दिल्पा, सिलम्पु, रिमझिम, तिम्मा, कोट, लेखरका त्यता के के अरू चाहिँ चिन्दिनँ। ल साथीहरू, आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउनु पऱ्यो। रिदम चाहिँ तल गएर देमाहरूकोमा गएको छ, आएको छैन। अनि एकछिन दिउँसो चाहिँ म माथि लुधेथुम्कीतिर निक्लिनु पर्नेछ।
अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नुभयो धन्यवाद। सब्सक्राइब गरिदिनु होला भन्दा अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि।